बालेनको विषयमा ठ्याक्कै भनौँ भने तपाईँ सबैले रिस उठ्छ, तर अहिले बालेनका समर्थकहरू पनि छन्। बालेनले बिगारेको त के पनि छैन हेर्नुहोस्, तर बनाएको पनि के पनि छैन। रवि लामिछाने जिताउनु अभिशाप भयो कि चितवनवासीको लागि। उहाँ अर्कै ठाउँबाट जित्नु मन थियो। चितवन भनेको यति ऱ्यापिडली विकास भइरहेको फेरि ठाउँ हो। रवि लामिछानेका समर्थकहरू नरिसाउनु होला तपाईँहरू। तीव्र रूपमा विकास भइरहेको जिल्ला हो चितवन, होइन? कम्तीमा अलिक काम गर्ने नेता जितेको भएदेखि, काम गर्न पाउने नेता जितेको भएदेखि हर्क साम्पाङको त अब के कुरा गर्ने साध्य छ र? उनी अब आफ्नो हिसाबले आफै आफ्नो कारणले आफै अहिले उनको लोकप्रियतामाथि तपाईँको चाहिँ गिरावट आएको छ। उनलाई मैले कुनै पनि टिप्पणी गर्दिनँ,
त्यो टिप्पणी गर्न लायक पनि छैनन् भन्न खोज्नुभयो कि यो जनताले?
छैन।
ठिक छ, तपाईँले चिनेको प्रचण्ड कस्तो मान्छे हो भनिदिनुहोस् त।
एकदमै शालीन र प्रचण्ड डाइनामिक हो उहाँ। उहाँ जतिको नेता मैले दक्षिण एसियामा कोही पनि देखाएको छैन।
यी हुन् सन्तोष देउजा, आफ्नो काममा अब्बल हर्क साङपाङ, रवि लामिछाने, बालेन शाह होइन, तपाईँको यी नेताहरूलाई चाहिँ देखि नसक्ने होइन, उनीहरूको बारे चाहिँ सोद्धा पनि रवि लामिछानेलाई चाहिँ उहाँ चाहिँ चितवनबाट चाहिँ निर्वाचन नहुनुपर्ने, उहाँले जित हासिल नगर्नुपर्ने अथवा अरू अन्य ठाउँबाट चाहिँ उहाँ लड्नुपर्ने थियो। हाम्रो चितवन भनेको एकदम स्पिडमा हाँकिरहेको, विकसित भइरहेको ठाउँ हो भनेर चाहिँ त्यस्तो संज्ञा दिएका छन् रवि लामिछानेलाई। चाहिँ पहिलेदेखि लहेर्दै आएका यी सन्तोष देउजा यिनीहरूका यी टेलिभिजनहरूले अहिलेसम्म पनि छोडेका छैनन्। यो क्लिप हेर्नुहोस्।
रवि लामिछाने जिताउनु अभिशाप भयो कि चितवनवासीको लागि। उहाँ अर्कै ठाउँबाट जित्नु मन थियो। चितवन भनेको यति ऱ्यापिडली विकास भइरहेको फेरि ठाउँ हो। रवि लामिछानेका समर्थकहरू नरिसाउनु होला तपाईँहरू। तीव्र रूपमा विकास भइरहेको जिल्ला हो चितवन, होइन? कम्तीमा अलिक काम गर्ने नेता जितेको भएदेखि, काम गर्न पाउने नेता जितेको भएदेखि एटलिस्ट यता मेयर रेणु दालाई त कम्तीमा सपोर्ट अलिक अलिअलि हल्का हुन्थ्यो नि। त जित्दै नै कस्तो भयो भने दुईवटा सांसद के, तिनको पनि दुईको पनि भरतपुरकै पर्छ क्या त्यो एरिया आधा आधी।
भनेको रवि लामिछाने चाहिँ काम नगर्ने?
के गर्नुभयो त नि उहाँले? बिचरा मुद्दा मामिलामै उहाँलाई फसायो कि उहाँले के गर्न पाउनुभयो भने?
ठ्याक्कै तपाईँले अहिले भन्नुभयो नि फसाए भनेर, तपाईँलाई पनि त्यो चाहिँ लाग्दो रहेछ होइन? अब मिस्टेकली भन्नुभयो या मनबाटै भन्नुभएको फसाए भन्ने जुन शब्द भन्नुभयो नि, तपाईँलाई पनि त्यो चाहिँ कम्तीमा लाग्दो रहेछ।
हो, मुद्दा मामिलामा उहाँ फस्नु भयो नि त।
फसाए भन्नुको अर्थ त फेरि गलत नभइकन नियोजित सुनियोजित ढङ्गले
हो भने मुद्दा मामिलामा घरि उहाँलाई पासपोर्ट काण्डमा चाहिँ उहाँ चाहिँ फस्नु परेको छ, घरि चाहिँ यो सहकारी प्रकरणमा चाहिँ उहाँ फस्नु परेको छ, घरि केमा घरि केमा घरि चाहिँ निर्दोष दोषी त उहाँलाई त अदालतले भन्ला नि।
निर्दोष हो उहाँ होइन? फसाए भन्ने लाग्दै गर्दा तपाईँको मनले चाहिँ के भन्छ भन्ने कुरा क्या, निर्दोष हो?
हो फसाए मिन्स कसैले फसाए होइन कि उहाँ चाहिँ काण्डै काण्डमा फस्नु पऱ्यो कि अड्किनु पऱ्यो भन्न खोजेको मैले।
सटिकमा तपाईँले चिनेको रवि लामिछाने होइन, तपाईँको निर्वाचन क्षेत्रको प्रतिनिधिको हिसाबले चाहिँ तपाईँलाई कस्तो लाग्छ?
रवि लामिछाने मैले हेर्नुहोस्, मैले दुईपटक भेटेँ रवि लामिछानेलाई पर्सनली पनि।
मेरो प्रश्न त्यहाँ हो कि।
रवि लामिछाने व्यक्ति खराब होइन, हेर्नुहोस् उहाँ व्यक्ति खराब होइन, परिस्थिति उहाँको अनुकूल भएन के, बुझ्नुभयो नि। अलि मोटो मान्छे छ नि, लाई साँगुरो ढोकाभित्र छिर्न गाह्रो हुन्छ नि, त्यस्तै भएको उहाँलाई। अलिक क्षमता भएको व्यक्तिलाई यहाँ टिक्न गाह्रो भएको यति नै हो। बाँकी रह्यो उहाँ दोषी भएको निर्दोष भएको चिज अदालतले उहाँलाई भन्ला होइन, तर के हो भने चिज चाहिँ उहाँले काम गर्न पाउनु भएन क्या चितवनमा। काम गर्ने नेता त्यहाँ जित्नु पर्थ्यो कि एकजना अलि राम्रै पहुँच भएको व्यक्ति केन्द्रीय नेता, उहाँ अब चौथो दलको चाहिँ सभापति जित्दाखेरि पनि त्यही हो त अवस्था, होइन नि त। कति धेरै साथ दिनु पर्थ्यो, कति धेरै विकास गर्नु पर्थ्यो भन्नुहोस् त,
मतको हिसाबले त फेरि सर्वाधिक मत ल्याएर तपाईँले भोट हाल्नुभयो?
होइन त। चितवनको जनता मैले उहाँलाई
भोट हाल्नु भएन?
हालिनँ, मैले उहाँलाई हालिनँ, किन लुकाउनु पर्ने छ र?
दुईचोटि नै हाल्नु भएन?
बालेन शाहले चाहिँ काठमाडौँ महानगरभित्र केही पनि काम नगरेको होइन, नाम मात्रै बालेन, केही काम नगरेको होइन, उहाँबारे पनि केही भनेका छन् यी कपुर गुटका पत्रकार सन्तोष देउजाले। यो क्लिप पनि हेर्नुहोस्।
बालेनको विषयमा ठ्याक्कै भनौँ भने तपाईँ सबैले रिस उठ्छ, तर अहिले बालेनका समर्थकहरू पनि छन्। बालेनले बिगारेको त के पनि छैन हेर्नुहोस्, तर बनाएको पनि के पनि छैन।
काठमाडौँ यस्तै थियो त पहिला,
के बालेन आएपछि भएको चेन्जेस के हो मलाई बताउनु न।
फोहोरका थुप्राहरू हुन्थे होइन, व्यवस्थापन तपाईँ यो बाटोमा चाहिँ त्यो हुन्छ नि बजारहरू लागिरहेको हुन्थे, त्यो पनि त एउटा हो नि त होइन,
बालेनले गरेको के हो त?
त्यसको व्यवस्थापन
बालेनलाई यतिको लागि नै जिता हो त काठमाडौँमा? बालेनले के गरे, बनेका कुरालाई उनले पोलिस मात्रै गरे, उनले फुटपाथ हटाए हो। मलाई तपाईँ एउटा प्रश्न गर्नुहोस्, बालेनले काठमाडौँलाई सुन्दर बनाए कि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ बाबुराम भट्टराईले राम्रो काम गरे त? काठमाडौँलाई फराकिलो बालेनले बनाए कि बाबुराम भट्टराईले बनाए त नि? बाबुराम भट्टराईको कुनै चर्चा नगर्ने। अब बालेन आएर फुटपाथ हटाए, कहाँ पोलिस गरे, कहाँ पेन्ट गरे भनेर हामीले तपाईँको चाहिँ, मैले भने नि बालेनले बिगारेको केही पनि छैन, तर बनाएको पनि केही पनि छैन। जस्तो फोहोर व्यवस्थापनको कुरा छ, अघिल्ला मेयरले गर्न नसकेको फोहोर व्यवस्थापनको काम बालेनले गरे हो, बुझ्नुभयो नि? सिस्टममा लगेर हालेर हुन्छ कि के हुन्छ, त्यहाँको जनतालाई कन्भिन्स गरेर हुन्छ कि होइन, मान्छे खटाएर हुन्छ कि, त्यो बालेनले फोहोर व्यवस्थापनको काममा चाहिँ तुलनात्मक रूपमा राम्रो काम गरे हुन्, तर उनले बिगारेको केही पनि छैनन्, बनाएको पनि केही पनि होइन। जुन ढङ्गले बनाउनु पर्थ्यो नि छैन।
भनेको यो बाहिर देखिएको चर्चा लोकप्रियता केही पनि होइन।
उनको लोकप्रियता स्टाटसहरूले आउने हो, उनको लोकप्रियता उनको आउँछ नि अहिलेको युवाहरूलाई मनपर्ने खालको गाड दिन्छु जलाइदिन्छु टाइपको हुन्छ नि बालेनको। ए म त्यो टुकुचामा गाड दिन्छु के शब्द त्यो हो। उनको भाव छ नि, उनको भाव चाहिँ नियतमा खराब छैन, नियतमा खोट छैन कि उनले आफ्नो लागि भने होइन त्यो, फेरि नियतमा समस्या छैन बालेनको, शैलीमा समस्या छ कि। सिंहदरबार जलाइदिन्छु भन्दा अहिलेको युवालाई ओहो आहा भन्नुहुन्छ नि, त्यो कि त्यो राम्रो हो त?
आक्रोश।
सिंहदरबार जलाउँछु भनेको राम्रो हो, उनले पछि हटायो नि त त्यो, टुकुचामा गाड दिन्छु रे कि। शैलीमा समस्या छ तर उनको नियतमा खराब छैन है बालेनको। क्लियर भन्नुपर्दाखेरि यो भन्दाखेरि मैले के भने, बालेन व्यक्ति खराब मान्छे होइन। मलाई के लाग्छ भने अब भइरहेका युवाहरूमध्ये जुन आएका छन् नि नयाँहरूमध्येमा अलि परिवर्तनकारी, अलि एक्सन ओरिएन्टेड।
धरानमा एक समय हुने पानीको पनि यस्तो अभाव हुने गर्दथ्यो। त्यही अभावलाई हेर्दै निरन्तर आफू एनी टाइम खटिरहने हर्क साङपाङलाई पनि कुनै 1%को क्रेडिट पनि दिन चाहेनन् यी पत्रकार सन्तोष देउजाले। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
हर्क साम्पाङको त अब के कुरा गर्ने साध्य छ र? उनी अब आफ्नो हिसाबले आफैले आफ्नो कारणले आफै अहिले उनको लोकप्रियतामाथि तपाईँको चाहिँ गिरावट आएको छ। उनलाई मैले कुनै पनि टिप्पणी गर्दिनँ,
त्यो टिप्पणी गर्न लायक पनि छैनन् भन्न खोज्नुभयो कि?
छैन।
यो जनताले रुचाइएको लोकप्रिय भन्नेको मान्छेहरू चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ किन फेरि अलिकति त्यस्तै त्यस्तै के, जस्तो रविदेखि लिएर हर्क, बालेन होइन, अहिलेको परिवर्तनको सम्भाग भनेर जनताले मान्ने
अब तपाईँले मलाई जनता मात्रै भनेर प्रश्न गर्नुभएको भने म तपाईँलाई त्यही अनुसार दिन्छु सधैँ जवाब,
होइन, त्यो देखिन्छ कि
होइन? अब मैले अहिले यसरी हेर्दाखेरि तपाईँको यो मोबाइल देखेको छु, देखिन्छ, तर हामीले हेर्दाखेरि यो मोबाइल हामी हेर्दैनौँ। यो मोबाइलको बारेमा हामीले अध्ययन गर्छौँ होइन, बुझ्छौँ गहिरेर। तपाईँको आम सतही धारणा त हाम्रो हुन्न नि त, कि बुझेरै हामी भनिराखेका आउँछौँ।
भिडभन्दा बाहिर।
भिडभन्दा बाहिर हामी भिडलाई हामी सत्य मान्दैनौँ, फ्याक्टमा गएर कुरा गर्नु पऱ्यो, रिजल्टमा आउनु पऱ्यो नि त। रिजल्ट खोइ त। धरानको यो जस्तो मेयरको कुरा गर्नु तपाईँले, हर्क साम्पाङको यो कार्यकाल के पानीकै उमा चाहिँ सकिने हो त?
तर त्यहाँको मूल मुद्दा त फेरि पानी नै हो नि।
मैले भनेको पानीकै मुद्दामा सकिने हो त? हर्क साम्पाङले हर्क साम्पाङले दम्ब नदेखाइकन कम्तीमा त्यो कार्यपालिकामा रहेका सबैको मन जितेर, एमाले, काङ्ग्रेस, माओवादी सबैको मन जितेर कम्तीमा ती प्रतिनिधिसहित ती हुन्छ नि, त्यहाँ त वडा अध्यक्ष त सायद एमालेको पनि त त्यहाँ निर्वाचित छन्, काङ्ग्रेसका पनि छन्, तिनीहरूसहित उनीहरू आएर कम्तीमा यहाँ तपाईँको चाहिँ पानीको लागि पहल गरेको भए त केही न केही निकास त आउँथ्यो होला नि त। अरूको अस्तित्व स्वीकार गर्नु छैन, म मेरो मलाई किन गर्न, मलाई नमस्कार किन गर्न, मलाई किन बाई गर्न भनेको छ, होइन छ। मिलाउने कसरी हो त नि? हर्क साम्पाङ जस्तै रेणु दाहाल पनि अल्पमत हो कि भरतपुरमा, बुझ्नु भएको छ? 3जना सदस्य लिएर तपाईँको रेणु दाहाल त्यहाँ कार्यपालिका बैठकमा चाहिँ अल्पमत हुँदा पनि रेणु दाहालले त्यति राम्रो काम गर्नुपर्ने सक्ने, सबैले मिलाएर त्यहाँ, बुझ्नु भएको नि, सबैले मिलाएर हो नि। पुष्पकमल दाहाल प्रचण्ड कति समय चाहिँ बन्नुभयो त नि प्राइम मिनिस्टर? उहाँ त 7 वर्ष भयो त्यहाँ मेयर भएको। सबै दललाई मिलाएर रेणु दाहालले चाहिँ काम गरिदिनु पर्ने, सबैलाई मिलाएर। अनि हर्क साम्पाङ चाहिँ मलाई किन गरेर नमस्कार, मलाई किन गरेर बाई भनेछ, दम्ब देखाएको छ कसैको। त्यहाँ हेर्नु तपाईँ, त्यहाँ कार्यपालिका बैठकमा पानीगाली चाहिँ एकले अर्कालाई चाहिँ त्यहाँ गरे हुन्छ। अरू शासन कहीँ देख्नु भएको तपाईँले? मिलाउनु छैन, आफै दम्ब देखाएको छ, हिँडेको छ। कहिलेकाहीँ काम निकाल्नको लागि तपाईँको चाहिँ झुक्नु पनि पर्छ क्या सर।
ज्ञानेन्द्र शाहीलाई चाहिँ यी सन्तोष देउजाले झन् राजा राजा भन्न बाहेक चाहिँ अरू केही पनि जानेको छैन। साथसाथै यी जस्तो अराजक व्यक्ति चाहिँ कोही पनि छैन भनेको यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
ज्ञानेन्द्र शाही चाहिँ मान्छे अनि राजा राजा भनेको बाहेक चाहिँ मलाई असाध्यै धेरै उनी चाहिँ यति अराजक व्यक्ति हुन्, यति अराजक व्यक्ति हुन् कि यो कालो हो नि, यो कालो उनले सेतो भन्न पनि उनी पछि पर्दैनन् कि। स्वार्थको लागि जे पनि भन्छ उसले। उसँग मेरो 2-3 पटक पनि फोनमा कुराकानी पनि भएको छ होइन, तर असाध्यै उनी चाहिँ मैले उनलाई उनको नाम पनि कोट गरेर मैले चाहिँ भनेको थिएँ, राजाको पालामा तिमी राजा राजा भन्दै हिँड्नेछौ, राजाको पालामा तिम्रा पुर्खाले काठमाडौँ देख्न पाएनन् ज्ञानेन्द्र शाही, तर अहिले तिम्रो जुम्लाको स्याउले काठमाडौँ देख्न पाइरहेका छन्, गर्व गर यसमा। तिम्रा कैयौँ पुस्ताले काठमाडौँ नदेखिकन यो धरतीबाट बिदा हुनु पर्यो, तर तिम्रो अहिले तिम्रो जुम्लाको स्याउले पनि काठमाडौँ देख्न पाइरहेको छ। यो भनेको चाहिँ यो गणतन्त्रले तिमीलाई दिएको हो, राजाको पालामा त्यो थिएन। मैले अस्ति देखाएको थिएँ, राजेन्द्र लिङ्गदेनहरू पनि आज जुन राजा छ भन्दै हिँडिरहेका छन् नि, हिजो जनजातिको छोराछोरीलाई रक्सी, एक गिलास रक्सीमा मैले लेखाएको थिएँ कि दिनभरि काम लगाउने हो हिजोको व्यवस्थामा। आज त जनजातिको छोरो त उपराष्ट्रपति बने त भने नन्दबहादुर पुन, जनजातिको छोरी त चाहिँ उन्सरी घरि तपाईँको सभामुख चाहिँ भइसकेको अवस्था छ। यो अहिलेको व्यवस्थामा, अहिलेको व्यवस्थाले म तपाईँहरूलाई म ठाउँ पुऱ्याउँछु भन्छ, फेरि यी लिङ्गदेनहरू, यी अब जनजातिको छोरोहरूको चाहिँ बुद्धिमा चाहिँ पुरै बिर्कुला जस्तो राजा राजा भनेर चाहिँ हिँडिराखेको अवस्था छ। केही दलितहरू पनि छन् फेरि, दलितहरू तिमीहरू खुट्टामा बस्नुपर्छ है, तिमीहरू तल बस्नुपर्छ है भनेर हिजोको दिनमा राजाहरूको अवस्थामा राजतन्त्र हुँदाखेरि अहिले अधिकार सम्पन्न गर्ने यो गणतन्त्रको विरोध गरिराखेको देख्छु केही दलितहरू। महिलाहरू पनि हेर्नुहोस्, महिलाहरू राजा आऊ त्यसपछि भनिराखेका छन् कि महिलाहरूलाई म स्पेसल भन्न चाहन्छु कि 240 वर्ष जाने राणा यो के अरे राजतन्त्रमा कहिल्यै महिला राजा भएको थाहा पाउनुभयो तपाईँले? मलाई बताउनु तपाईँले। महिला छोरी के छोरी, राजाको छोरा चाहिँ राजा हुने, राजाको छोरी चाहिँ अन्त राणाको चाहिँ बिस्तारा बन्ने, कति विभेद थियो भन्नुहोस् त महिला। छोरी राष्ट्र प्रमुख भएको, राजा भएको कहिले थाहा पाउनुभयो तपाईँले? राजाको छोरी, राजाको छोरो चाहिँ राजा बन्ने रे, राजाको छोरी चाहिँ लर अन्त त्यो राणासँग चाहिँ विवाह गराउने रे।
विस्तार गर्नु पऱ्यो, छैन उसलाई केही पनि। कति विभेद थियो। महिलाहरू अहिले त्यो कुरो बुझ्दैनन् के, अनि राजा देश बच्छ भनेका छन्, हिँडेका छन्, फरिया उचालेका छन्। आज महिलाले पाएको अधिकार बारेमा गणतन्त्र स्थापना भएपछि महिलाको आरक्षणको विषयमा महिला को चाहिँ अहिले के स्थिति पुगेको छ बुझ्नु छैन। यत्तिकै भन्दा छन्। अब ज्ञानबहादुर साईको तपाईँ कुरा गर्नु भने यो मान्छेको नाम हेर्नुहोस्, यो मान्छेको त अराजक केही पनि छैन, कोही पनि छैन। यो मान्छेको कारणले संसदको गरिमा एकदमै तपाईँ डाउन भएको छ। संसदमा कसरी बोल्ने भन्ने चिज पनि उसलाई थाहा छैन। ऊ जुम्लाको एउटा भिरबाहमा चाहिँ कोहीसँग बोलेको भाषा उसले तपाईँको चाहिँ त्यति सभ्य होला, तर उसले त्यहाँ संसदमा बोलेको भाषा शैली त्यति अराजक अमर्यादित भएको छ त्यो संसदमा। हामीलाई के लागेको छ भने अलि चर्को स्वरले बोलेपछि एकदम मिठो भन्ने लागेको छ, त्यो होइन।
सन्तोष देउजा पत्रकार, वरिष्ठ पत्रकार, पहिलेदेखि हामीले फलो गर्थ्यौँ, तर आजभोलि चाहिँ 4 वर्षदेखि यता फलो गर्ने गरेका छैनौँ होइन। यी पत्रकारहरूले चाहिँ जो जो भ्रष्टाचारी छ होइन, जो जो ज्यानमाराहरू छन् उनकै सदस्य भन्दा पनि केही फरक पर्दैन। तपाईँले प्रचण्डको प्रशंसा यो क्लिप हेर्नुहोस्।
ठिक छ, तपाईँले चिनेको प्रचण्ड कस्तो मान्छे हो भनिदिनुहोस् त।
एकदमै शालीन र प्रचण्ड डाइनामिक हो उहाँ। उहाँ जतिको नेता मैले दक्षिण एसियामा कोही पनि देखाएको छैन। नेपाली नेता त थोडा नै हुने हेर्नुहोस् होला। आज माओवादीको चाहिँ सङ्ख्यात्मक रूपमा गणितीय हिसाबमा उहाँको यो पार्टीको चाहिँ संसदमा तपाईँको चाहिँ कम सङ्ख्या होला, तर आज विस्तृत शान्ति सम्झौतादेखि अझ त्योभन्दा अगाडि जनयुद्धदेखि अहिलेसम्मको सबैभन्दा इतिहास गर्विलो इतिहास बनाएको कोही नेता हो नेपालमा प्रचण्ड हो। प्रचण्डले चाहिँ 10 वर्ष जुन जनयुद्धको नेतृत्व गर्नुभयो र अहिले त्यसपछि शान्ति सम्झौता र अहिलेसम्म नेपाल प्रचण्डकै वरिपरि घुमिरहेका छन् नि, होइन र? उहाँकै वरिपरि घुमिरहेका छ। प्रचण्ड सामान्य नेता होइन र यो एक युगमा एकपटक जन्मिने नेता हो प्रचण्ड, सामान्य होइन है। फेरि उहाँलाई विश्वले चिनेको नेता हो प्रचण्ड। तपाईँ हेर्नुहोस् त, नेपालको नेताहरूलाई यदि कसैले चिन्छ, कुनै नेतालाई चिन्छ, त्यो प्रचण्ड चिन्छ विश्वले। त्यो उहाँको इतिहासले गर्दाखेरि हो। स्वभावको कुरा गर्नुहुन्छ भने प्रचण्ड असाध्यै भावुक स्वभाव हो। तपाईँ एकपटक भेट्नुभयो भने नि तपाईँले दोस्रोपल्ट भेट्दा किशोरजी भनेर बोलाउनुहुन्छ उहाँले। त्यत्तिकै उहाँको माइन्ड एकदम मेमोरी पावर, किशोरजी के छ भनेर हात मिलाउनुहुन्छ उहाँले, तपाईँ दङ पर्नुहुन्छ। त्यो क्षमता छ उहाँसँग। कार्यकर्ताको बिचमा कसरी प्रस्तुत हुनेदेखि नेपालका मयौँ भन्ने नेताहरूलाई तपाईँ ठेगाना लगाउने भनेको प्रचण्ड हो। उहाँको त्यो सबै खालको स्वभाव छ। नरममा असाध्यै नरम, बरु तालपरि एकदमै रोइदिने पनि, भावुक पनि भएर हामीले धेरै पटक प्रचण्ड रोएको देखेका छौँ। युद्धको नेतृत्व गरेर आएका व्यक्तिको आँखामा, उस्तै व्यक्ति भएदेखि आँखामा आँसु देखिँदैन हामी पाउँथेनौँ होला, तर हामीले धेरै पटक प्रचण्ड रोएको देखेका छौँ। किनभने उहाँको भावुकता हो, उहाँभित्रको त्यो कमलो मन हो।
रेणु दाहालको पनि प्रशंसा गरेर थाक्दै नथाकेको यो क्लिप पनि हेर्नुहोस्।
जस्तो रेणु दाहालको विषयमा
मैले भन्दाखेरि आफ्नै भाइले प्रशंसा गरे जस्तो हुन्छ।
अनि तपाईँ सामाजिक सञ्जालमा त दिनमा 2-4 चोटि नै लेख्नुहुन्छ, आज अब यो पोडकास्टमा पनि सुनौ न, तपाईँ लेख्नुहुन्छ र भनेको है मैले फेरि।
रेणु दाहाल त मेरो आदर्श हो उहाँ, र मैले सङ्गत गरेका धेरै नेताहरूमध्येमा अझ महिला नेतृत्वमा सबैभन्दा क्षमतावान को नेत्री नि उहाँ हो। नथाक्ने कि म उहाँसँग 2 दिन सँगसँगै हिँडेँ भने म तेस्रो दिन रेस्ट गर्नुपर्छ, तर उहाँलाई आजसम्म पनि 7 वर्ष भएर यता आयो, निरन्तर उहाँ खट्ने, बिहान आँखा खुल्ने बेला भनेको 5 बजीदेखिबाट उहाँ उठेको व्यक्ति आँखा बन्द गर्ने बेलासम्म पनि उहाँ चाहिँ जनताको बिचमा हुनुहुन्छ। 5 बजी भनेको उहाँ बिहान मर्निङ वाक जाने, उहाँको दिनचर्या। मर्निङ वाकबाट फर्किँदा फर्किँदै घरमा तपाईँको चाहिँ उहाँलाई भेट्ने मान्छे उत्तिकै, काम लिएर आउने मान्छे उत्तिकै, होइन? निरन्तर खट्ने एउटा महिला हो नि, होइन? महिलाहरूमा मासिक समस्या आउने हुन्छ, होइन? 4-5 दिन त आराम गर्नुपर्ने हुन्छ नि त, त्यो पनि छैन।
हो।
कहिले मलाई यो पेट दुख्यो भनेर चाहिँ भनेको मैले सुनेको छैन, कहिले मलाई ज्वरो आयो पनि भनेको मैले सुनेको छैन। निरन्तर खट्ने क्या, निरन्तर खट्ने। यतिको धेरै हुटुटी भएको मैले त्यही कारण हो कि म प्रभावित भएको किशोरजी। उहाँ असाध्यै राम्री भएर ओहो चिटिक्क भएर होइन नि भने, उहाँको कामले हो नि भने। हेरौँ त, देखिँदैन।
त्यो देखिन्छ चितवनमा।
झलझली तपाईँ अस्ति जानुभयो नि त मेरो छोराको व्रतबन्धमा, झलझली तपाईँ हेर्नु त एयरपोर्टबाट तपाईँ मेरो घरसम्म आउँदाखेरि कहीँ तपाईँले धुलो हेर्नुभयो? तपाईँले कहीँ अफरोड हिँड्नु पऱ्यो? हेर्नुहोस् त, तपाईँ युरोपमा छु कि कहाँ हो म फिल भयो नि तपाईँले त्यो एयरपोर्टबाट तपाईँ जब आउनुभयो नि, आउट हुनुभयो नि, हेर्नुहोस् त के छ अवस्था। तपाईँ त राम्रोसँग घुम्न पाउनु भएको छैन। आउनुहोस् एक दिन भरतपुरमा, तपाईँलाई घुमाउँछु।
जे होस् त्यहाँका जनता खुसी छन्।
खुसी छन् र त अनि दोहोरोपल्ट पनि 12,500 मतले उहाँलाई चाहिँ अत्याधिक मतले, कोही एकपटक जितेको मान्छे दोहोरोपल्ट जिताउनु त गाह्रो हुन्छ नि, जनताको चोइस त चेन्ज हुन्छ नि। तर किन रेन्दालाई जिताए त नि? खुसी भएरै सन्तुष्ट भएरै दोस्रो पटक जिताए नि उहाँलाई 12,000 भन्दा बढी मतको फरकले। अब फेरि उहाँ त्यहीँ चितवन क्षेत्रमा 3बाट अब चुनाव लड्ने जस्तो लाग्छ मलाई। घर बसेर जित्नुहुन्छ उहाँले चुनाव।
साथसाथै काङ्ग्रेसका नेताहरू तपाईँलाई कस्तो लाग्छ त भन्दा उहाँले के भन्नुभएको छ त होइन, भ्रष्टाचारीहरू त जुन ठुला ठुला नेता भ्रष्टाचारीहरू छन् उनीहरूले आफैले म अब्बल छु पनि यति सहजै भनेका छैनन्, तर यी भर्खरै चुनावमा उठिरहेका छन् र अगाडि पैदल हान्न खोजिरहेका छन्। यी चाहिँ जो जो भ्रष्टाचारी हुन् उसकै प्रशंसा गर्दै हिँडेका व्यक्ति छन्। भ्रष्टाचारी नेताहरूको प्रशंसा गरेका व्यक्ति पनि हेर्नुहोस्।
काङ्ग्रेस भनेको सदाबहार पार्टी हो। काङ्ग्रेसभित्र पार्टीका सबै सिद्धान्तहरू राम्रा छन्, पार्टीभित्र रहेका मान्छेहरू पनि राम्रो हुनु पऱ्यो कि। काङ्ग्रेसभित्रका मान्छेहरू केही छन् जो मलाई असाध्यै मनपर्छन्, गगन थापा, विश्वप्रकाशहरू।
जस्तै तर उहाँहरूकै पनि अहिले त आलोचना हुने गरेको छ।
आलोचना त हिजो त गौतम बुद्धको पनि भएको थियो नि, भगवान्को पनि हुने गर्छ नि आलोचना त। शिवका फोटोलाई डाङका डाङ भित्तामा टाँसेर तपाईँको चाहिँ कृष्णहरूले तपाईँ ढुङ्गा ढुङ्गा हानेको पनि थाहा छ मलाई। आलोचना कसको भएको छैन? भगवान्को त आलोचना हुन्छ, आलोचना रहित व्यक्ति को छ र मलाई बताउनु तपाईँ।
के कारणले चाहिँ तपाईँलाई जस्तो गगन विश्वप्रकाश नै चाहिँ काङ्ग्रेसभित्र पनि?
यो देशको भविष्य हो, एकदमै ठुलो भविष्य हो, यो देशको आशाको केन्द्र हो गगन थापा र विश्वप्रकाश। गगन थापालाई जेसुकै भनेर उहाँलाई चाहिँ राक्षसीकरण गर्न खोजे पनि, उहाँलाई बदनाम गर्न खोजे पनि मलाई लाग्दैन कि उहाँले जो त्यो खसी बाख्राको कुराहरू उहाँलाई जोड्न खोजे नि त्यो त्यति साह्रो घटिया व्यक्ति होइन गगन थापा।
तर जुन हिसाबले विगतमा उहाँ बोल्नुहुन्थ्यो नि,
बाख्रामै बेइमानी गरेर उहाँले जीविकोपार्जन गर्नुपर्ने अवस्था छैन। त्यति साह्रो कमजोर व्यक्ति होइन गगन थापा भने। उहाँलाई त्यो बदनाम गर्न खोजियो होइन, तर त्यस्तो खराब व्यक्ति होइन उहाँ। मैले उहाँको त्यो नुवाकोटको प्रसङ्ग थियो होइन, त्यो बाख्रा फार्मको प्रसङ्ग चाहिँ म त्यहाँ पुगेको पनि छु होइन, त्यो गलत अफवाह हो त्यो।
तर अनुसन्धान जुन हुनुपर्ने नि प्रश्न उठेपछि त्यो चाहिँ छैन।
गरे हुन्थ्यो नि त, नगर्ने खालि बाख्रा भनेछ गरेछ बदनाम गरेछ, दोषी भएको भए के अनि छोड्थ्यो अलि गगन थापालाई? रवि लामिछाने आफै थिए त गृहमन्त्री, किन केही गर्न सकेनन् त? गर्नु छैन केही छैन, अनुसन्धान गरेर तपाईँको चाहिँ उसलाई पनि लगेर भित्र हाल्दै हुन्थेन। जसरी त्यो कैलाश सिरोहीलाई उनले चाहिँ रिस साधे नि, त्यसै गरी लगेर हाल्दै हुन्थेन गगन थापालाई, सक्थे? केही गल्ती छैन त उसको, गगन थापाको केही गल्ती नै छैन। नेपाली राजनीतिमा निष्कलङ्कित व्यक्ति हो, आज बेदाग व्यक्ति हो गगन थापा भने।
तपाईँले भन्दा गर्दा नि बाख्रा त फेरि त्यसरी नै उठ्छ।
के बदनाम गरियो त्यो, तर होइन, नेपाली जनताले यो कुरा बुझ्नुपर्छ, गगन थापालाई बाख्रामा बैमानी गरेर जीविकोपार्जन गर्नुपर्ने अवस्था छैन।
तर तपाईँले तपाईँले अघि यो कुरा भन्दै गर्दा माओवादीदेखि अर्को पार्टी कुन भन्दै गर्दा मैले चाहिँ रासपा भन्नुहुन्छ जस्तो लागेको थियो कि।
राजसभा पार्टी न विचार छ, न सिद्धान्त छ, न केही छ, न केही छ, त्यसमा केही छैन। अब तपाईँको अब गगन के अरे रवि लामिछाने भन्नुहुन्छ हामी यो व्यवस्था ल्याउनको लागि योगदान नभए पनि यो व्यवस्था बदल्नको लागि के अरे यो व्यवस्थालाई चाहिँ कायम राख्नको लागि, बचाउनको लागि हामी चाहिँ ज्यान दिन तयार छौँ भनेर चाहिँ रवि लामिछाने सभापति बोल्नुहुन्छ संसदमा। अनि बाहिरपट्टि आएर फेरि पछि पछि सांसद के अरे नाम एकजना छन् नि डाक्टर पनि, तोसीमा कार्की, उहाँले के भन्नुभयो, जनताले जे भन्छ हामी त्यही मान्छौँ अरे।
ए कार्की।
जनताको अनुसार भनेको यो राजावादीको मतलब राजतन्त्र र गणतन्त्रको सवालमा जनताले जे भन्छ हामी त्यही मान्छौँ अरे। विचार छैन, सिद्धान्त छैन, भिजन केही छैन, न प्रशिक्षण छ त्यो पार्टीभित्रका, न सांसदलाई प्रशिक्षण छ, न कार्यकर्तालाई प्रशिक्षण छ, केही छ। सभापति एउटा राम्रो गर्छु भनेर आएका थिए चाहिँ काण्डै काण्डमा चाहिँ मुछ्या छन् नि, मुद्दामाथि मुद्दा।